महानगरपालिकाको पार्टीको नगर समितिद्वारा आयोजित यो आकर्षक खबरदारी सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, पार्टीका केन्द्रीय सल्लाहकार कमरेडहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका कमरेडहरू, यो सभामा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त मलाई आज भरतपुर महानगरपालिकाको यो खबरदारी सभामा उपस्थित भएर तपाई सबै चिर परिचित दिदीबहिनी दाजुभाइहरूलाई केही कुरा राख्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो खबरदारी सभामा मलाई प्रमुख अतिथिका रूपमा उपस्थित भएर केही कुरा राख्ने अवसर जुराउनु भयो, त्यसको लागि। र भरतपुर महानगरपालिका देशका तमाम स्थानीय तहहरूमध्ये, देशका तमाम महानगरपालिका मध्ये एउटा अग्रणी महानगरको रूपमा देशभरि स्थापित छ र यो देशभरि मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भरतपुर महानगरपालिका र यसको मेयरको चर्चा विश्वभरि पनि भइराखेकै छ। तपाईहरूलाई सबैलाई अनुभूति भएकै होला, अन्तर्राष्ट्रिय मेयर एवार्ड जो लन्डनमा त्यहाँको मेयर एवार्ड त्यहाँबाट दिने गरिन्छ विगतदेखि नै, त्यसमा भरतपुर महानगरपालिकाका मेयर रेणुलाई पुरस्कृत र सम्मानित गरेपछि भरतपुर महानगरपालिकाको नाम देशभित्र मात्र होइन संसारभरि पनि चर्चाको विषय बनेको पनि यहाँहरूलाई थाहै छ। भौतिक पूर्वाधारको क्षेत्रमा अनि शिक्षा स्वास्थ्यको विकासको क्षेत्रमा अनि अन्य विकास निर्माणका क्रियाकलापहरूका कारणले यो महानगरपालिका साँच्चै नै सबैको लागि एउटा उदाहरण, एउटा सकारात्मक उदाहरण बनेको छ र प्रतिस्पर्धामा आउनको लागि अन्य नगरपालिका र महानगरहरूले पनि प्रयास गरिरहेका छन्। यो तपाई भरतपुर महानगरवासी सम्पूर्ण जनसमुदायको निम्ति निकै गर्वको कुरा हो। मलाई लाग्छ तपाईहरूको सहयोग र तपाईहरूको योगदान बिना भरतपुर महानगरपालिका एक्लैले यो सबै गर्न सम्भव थिएन। तपाई आदरणीय जनसमुदाय जो राजनैतिक चेतनाको दृष्टिकोणले र परिवर्तनको वाहकको हैसियतले पनि तपाईहरूले यस क्षेत्रको विकास निर्माणको निम्ति जो सहयोग गर्नुभयो, सही र सक्षम नेतृत्व निर्माणको निम्ति तपाईहरूले जो योगदान गर्नुभयो, त्यसको लागि म मेरो तर्फबाट पार्टीको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु र क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ भरतपुर महानगरपालिकाले आउने दिनमा पनि आफूले यस बीचमा स्थापित गरेका मानकहरू, मूल्यहरू, मान्यताहरूलाई अझ अगाडि बढाएर भरतपुर महानगरपालिका र चितवन जिल्ला सिँगैलाई पनि देशभरिको एउटा विकासको मोडेलको रूपमा स्थापित गर्न सबैको योगदान हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी अहिले खबरदारी सभामा उपस्थित छौँ। तपाई हामी सबैलाई थाहा छ, देशको राजनैतिक परिस्थिति त्यति सहज ढङ्गले अगाडि बढेको छैन। तपाई हामीलाई यो पनि थाहा छ, विश्वको राजनीतिक परिस्थिति पनि यति बेला सहज छैन। चाहे हामी अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दा, रुस युक्रेनको युद्धको कुरा गरौँ या मध्यपूर्वमा भइरहेका राजनीतिक घटनाक्रमको कुरा गरौँ या इजरायल र प्यालेस्टाइनको बीचमा खास गरी पछिल्लो चरणमा प्यालेस्टाइनीहरूमाथि भएका नरसंहारको कुरा गरौँ या अहिले भर्खरै सिरियामा भइरहेका राजनीतिक घटनाक्रमहरू हेरौँ, त्यो सहज छैन र त्यसको असर हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियामा पनि परेको छ। हामीले केही समय पहिलेको बङ्गलादेशको घटनाक्रम या केही वर्ष पहिले श्रीलङ्काको घटनाक्रम या अन्य क्षेत्रको देशहरूको पनि घटनाक्रम पनि सामान्य र सहज छैन। र अहिले खास गरी विश्वको आर्थिक शक्ति बन्ने प्रतिस्पर्धामा अमेरिका र चीनको बीचमा जुन प्रतिस्पर्धा चलेको छ, हाम्रो भूराजनैतिक परिस्थितिको कारण हामी सबै असाध्यै धेरै सतर्क हुनुपर्ने, चनाखो हुनुपर्ने र नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत बनाउनको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि र नेपालको भूराजनीतिक अवस्था अनुसार हाम्रो सार्वभौम सत्तालाई अझ सुदृढ गर्नको निम्ति गम्भीर रूपले सोच्नुपर्ने बेला छ। यति बेला अन्तर्राष्ट्रिय राजनीतिबाट हेर्दा हामी सबै एउटा कुरामा गर्व गर्छौं कि नेपाल सधैँ स्वतन्त्र रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो भनेर गर्व गर्ने गर्छौं। यो गर्व हामीले गर्नु स्वाभाविक पनि छ, तर अहिले विश्व परिस्थिति जसरी अगाडि बढ्दैछ, हाम्रो राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणमा नयाँ चुनौतीहरू देखा परेका छन् र हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्ने, सतर्क हुनुपर्ने, आफ्नो एकतालाई अझ सुदृढ गर्दै राष्ट्र प्रेमद्वारा ओतप्रोत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ यति बेला। भने राष्ट्रिय परिस्थितिको दृष्टिकोणले मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन, मलाई लाग्छ तपाईहरूले महसुस गरिराख्नु भएकै छ। मैले प्रत्येक कामहरूलाई पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर बनाउने प्रस्ताव राखे। आज मलाई लाग्छ तपाईँ हामी सबैलाई पनि गर्व छ, मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग भनिएर नामाकरण गरिएको छ, त्यो करिब करिब अब सम्पन्न हुँदैछ र त्यसले मध्य पहाडको अर्थतन्त्रमा, त्यहाँको संस्कृतिमा, त्यहाँको उत्पादन र पर्यटन विकासमा त्यसले निकै ठुलो भूमिका खेल्न सुरु गरिसकेको छ। भने उत्तर दक्षिण कोरिडोरबाट पनि नेपालको अर्थतन्त्र र राजनीतिलाई, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको पहिलो प्रस्तावक बन्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो प्रस्ताव राखेँ, त्यो अगाडि बढिरहेको छ। म तपाईँ सबै आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा किसानहरूको पक्षमा त्यति बेला 64 सालमा, 65 सालमा 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरेको थिएँ र त्यसले गरिब किसानहरूलाई एउटा ठुलो राहत त्यति बेला पुगेको थियो। म खालि आदरणीय जनसमुदाय, म तपाईहरूलाई यो स्मरण मात्रै गराउन चाहेको छु। मेरो दोस्रो कार्यकाल यहाँहरूलाई थाहै छ। मैले दोस्रो कार्यकालमा दुईटा ठुला काम मैले पुरा गर्नु थियो। एउटा त भर्खरै संविधान सभाबाट निर्माण गरिएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयनमा लैजानु थियो। राष्ट्रिय एकतालाई बलियो बनाउँदै मधेसलाई पनि, जो त्यति बेला आन्दोलनमा थियो, मधेसका जनतालाई र मधेसीहरूलाई विश्वासमा लिएर निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने एउटा चुनौती, संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने एउटा ठुलो चुनौती थियो भने अर्कोतिर हामी देशमा लोड सेडिङको भयावह स्थिति, 15 घण्टा, 16 घण्टा, 18 घण्टासम्म लोड सेडिङ हुँदा हाम्रा विद्यार्थीहरू, शिक्षकहरू, व्यवसायीहरू, किसानहरू सबै सबै नै मर्माहत भएको स्थिति थियो र त्यो लोड सेडिङ अन्त होला भनेर मानिसहरूलाई विश्वास भइरहेको थिएन। त्यति बेला मैले निकै ठुलो जिम्मेवारी महसुस गरेर र निकै गम्भीरतापूर्वक विचार गरेर मैले मन्त्री र विद्युत प्राधिकरणको एमडी कार्यकारी अधिकारी कुलमानलाई बनाएपछि र जनार्दनलाई मन्त्री बनाएपछि र म आफैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेपछि केही महिनाभित्रै देशमा लोड सेडिङको अन्त्य भयो, एउटा नयाँ युगको सूत्रपात भयो। म यहाँहरू सबैलाई यो कुरा स्मरण गराउन चाहन्छु। र मेरो तेस्रो कार्यकाल अझ बढी चुनौतीपूर्ण पनि थियो र हाम्रो लागि, नेपाल र नेपाली जनताको लागि, मेरो लागि पनि यो अवधि कि गर कि मरको जस्तो अवधि थियो। केही राम्रो गर्न सक्दा हामी इतिहासमा नमेटिने गरी योगदानहरू स्थापित गर्न सकिने, राम्रो गर्न नसक्दा माओवादी पार्टी र नेतृत्व मात्रै होइन, देशमा जनताले पाएका केही अधिकार पनि खोसिने खतरा मैले देखेको थिएँ र मैले एउटा संकल्प, एउटा अठोट लिएको थिएँ सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सङ्कट समाधानका पक्षमा केही संकल्प र अठोट लिएर म अगाडि बढेँ। यहाँहरूलाई थाहा छ, म लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। सुशासनको पक्षमा भन्दा भ्रष्टाचारका विरुद्ध नेपालमा के राजनैतिक दल, के कर्मचारी तन्त्र, के सेक्युरिटी, सर्वत्र भ्रष्टाचारले गाँजेर नेपाल र नेपाली जनताको सुशासनको आकांक्षालाई कुठाराघात गरिरहेको स्थिति थियो र अहिले पनि छ। मैले अठोट गरेको थिएँ, म भ्रष्टाचारका विरुद्ध के राजनैतिक नेता, के कर्मचारी, के मन्त्री, के सेक्युरिटी अफिसरहरू जो कोही पनि भ्रष्टाचारको केसमा अगाडि देखा परेपछि त्यसका विरुद्ध कारवाहीको अभियान चलाउने अठोट गरे। म यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यसमा मेरै पार्टीका पनि नेताहरू देखा परे भने तिनलाई पनि छुट नदिने र एउटा नयाँ मान्यता, जो कोही दोषी छ भने नछोड्ने मान्यता र निर्दोष नपरोस् भन्ने मान्यताबाट अगाडि बढे। र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सीआईबीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै, प्रचण्ड नै दोषी देखियो भने पनि तपाईहरू नछोड्नुहोस् भन्ने कडा निर्देशन मैले त्यति बेला गरेको थिएँ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले आफै मातहतका सेक्युरिटी अफिसरलाई राखेर तपाईहरूले अनुसन्धान गर्दा प्रधानमन्त्री नै दोषी देखियो भने पनि नछोड्नुहोस् भनेर निर्देशन दिने सायद म नै पहिलो प्रधानमन्त्री नेपालको बन्न अवसर प्राप्त गरेँ। त्यसले नेपाली जनतामा बिस्तारै सुशासनको एउटा आशा जाग्दै थियो, भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढ्दै थियो र जनताले कहीँ न कहीँ सकारात्मक सोचसहित भरोसा गर्ने परिस्थिति बन्दै थियो। तपाईहरूलाई थाहा छ, नेपालमा विद्यमान सामाजिक विभेद, राजनैतिक विभेद, सांस्कृतिक विभेदहरूको अन्त्य गर्नको लागि सामाजिक न्याय आवश्यक छ भनेर मैले दोस्रो नारा बनाएको थिएँ र सामाजिक न्यायको निम्ति सबभन्दा पहिला चाल्नुपर्ने कदम तराई मधेसमा नागरिकता विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूका लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो। राष्ट्रपतिबाट, क्याबिनेटबाट मैले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन गरेपछि नागरिकताको समस्या समाधान हुने दिशातिर अगाडि बढ्यो। अहिले एउटा खुसियाली तराई मधेसका युवाहरूमा छाएको छ। त्यस्तै गरी तपाईँ हामीलाई अहिले पनि समस्या छ, हामीले हेरिराखेकै छौँ र त्यो समस्या भनेको मिटर ब्याज पीडितहरूको समस्या। साँच्चै सर्वत्र पनि यो देखा पर्यो, तराई मधेसमा सबभन्दा बढी रहेछ र त्यो भयानक तपाईँ हामीले कथामा पढे जस्तो सामन्ती निरङ्कुशताको बारेमा पढेको जस्तै घोर अन्याय अत्याचार मिटर ब्याजीहरूबाट भएको कथाहरू मैले पटक पटक मधेसका जिल्लाका पीडितहरूको मुखबाट सुनिसकेपछि त्यसका विरुद्ध ऐन बनाउने आवश्यकता थियो। मैले आफ्नो नेतृत्वको क्याबिनेटबाट त्यो ऐन पारित गरेर सदनबाट पनि त्यसलाई पारित गरियो र नेपालको इतिहासमा पहिलो पटक मिटर ब्याजीहरूका विरुद्ध पीडितहरूका पक्षमा ऐन बनेको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यति मात्रै होइन, सामाजिक न्यायकै निम्ति मैले देश बाहिर गएका युवाहरू, लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेर अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ र झन्डै 1 खरब रकम जम्मा भएको छ। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक पहलकदमी हो। आदरणीय जनसमुदाय, त्यसैगरी तपाईँ हामीलाई थाहा छ अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतङ्कको भाषा नेपालका मिडियाहरूमा थियो, नेपाली बुद्धिजीवीहरूले भन्ने गर्थे र त्यो परिस्थितिबाट देशलाई राहत दिने, जनतालाई राहत दिने चुनौती मेरो अगाडि, मेरो नेतृत्वको सरकारको अगाडि थियो र मैले क्रमशः यो प्रक्रियामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पहलकदमी लिँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यवसायीहरूसँग संवाद र सहकार्य गर्दै अनि लगानी सम्मेलनहरू गर्दै अर्थतन्त्रलाई क्रमशः सुधारतिर, ब्याज, ब्याङ्कको ब्याज क्रमशः घटाउनेतिर र विकासका कामहरूलाई क्रमशः गति दिनेतिर लाँदै जाँदा मैले 18 महिना पुरा गर्दा नगर्दै अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको कुरा हाम्रा विरोधीले पनि स्वीकार्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, यी कामहरूका साथै मैले नेपाल र नेपाली जनताको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर भारत भ्रमणमा जाँदा गरिएका सहमति समझदारी तपाईहरूलाई सम्झना छ। चाहे त्यो 10,000 मेगावाट बिजुलीको व्यापार गर्नेसँग सम्झौता होस्, चाहे नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिदेशीय साझेदारी विद्युत व्यापारको गर्ने सम्झौता होस्, चाहे बोर्डरको समस्या समाधान गर्न नेपाल र भारतका सरकारको संवादमा पहिलोचोटि भारतका प्रधानमन्त्रीले संवादको माध्यमबाट नेपाल र भारतको बीचमा सीमाका समस्या समाधान गरिन्छ भनेर घोषणा गरेको म भारत भ्रमणमा गएको बेलामा नै हो। त्यो लगायत अन्य थुप्रै कृषिसँग सम्बन्धित, मलखादसँग सम्बन्धित र अन्य विषयमा पनि दूरगामी महत्त्वका सम्झौता भए। यहाँहरूलाई सम्झना छ, म चीन जाँदा भएका समझदारी र सहमतिहरू, सबभन्दा ठुलो कुरा त उत्तरी नाकाहरू, परम्परागत नाकाहरू नखुल्दा उत्तरी सीमा क्षेत्रका जनताहरूलाई र देशको समग्र राष्ट्रिय अर्थतन्त्रलाई पनि निकै अप्ठ्यारो स्थिति थियो। तर मेरो भ्रमणको क्रममा सबै उत्तरी नाकाहरू खोल्ने सहमति भयो। अहिले नाका खुलिसकेका छन्। अब खालि हामीले आफ्नोतिरका बाटोहरू बनाउनु पर्ने कतिपय भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ, तर देशले कोल्टे फेर्यो। भारतसँग पनि चीनसँग पनि भएका समझदारीहरू, चाहे क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे विद्युत व्यापारसँग सम्बन्धित कुरा होस्, चाहे कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने सहमतिका कुरा हुन्, चाहे बीआरआई तपाईहरुले अहिले समाचारहरूमा बढी सुन्ने गर्नुभएको छ, त्यो बीआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको त्यो प्रस्तावलाई नेपालमा पहिलोचोटि समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा सम्झौता गरिएको हो। र मैले पोहोर साल चीन भ्रमणमा जाँदा त्यसमा संयुक्त वक्तव्यमा नै बीआरआई को कार्यान्वयनको निम्ति त्यसको कार्यान्वयन फ्रेमवर्कमा सही गर्नुपर्छ भन्ने कुरा र त्यसको अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। र यसरी भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। तैपनि मलाई गर्व किनभने मैले गरेका कामलाई मान्यता त दिए नि केपीजीले, त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, मैले संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि 47 देशका गरिब देशहरूको नेताको हैसियतले, अध्यक्षको हैसियतले मैले विश्व समुदायको अगाडि 47 देशका गरिबहरूको हितको प्रतिनिधित्व गर्ने गरी आक्रामक ढङ्गले विश्व समुदायलाई अपिल गरेको थिएँ। त्यसले नेपाल र नेपाली जनताको शिर ठाडो भएको महसुस मैले होइन सबैले नै गरेका थिए। यहाँहरूलाई थाहा छ, इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालको खाद्य सम्प्रभुतासँग सम्बन्धित नेपाली किसानहरूको हितका सम्बन्धी हामीले राखेका कुराहरूले विश्वभरि नै एउटा नयाँ तरङ्ग पैदा भएकै थियो। यहाँहरूलाई यो पनि थाहा छ, जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो COP28 को रूपमा मैले पहिलोचोटि सहभागी भएको थिएँ र नेपाली जनताको न्यायको निम्ति हामीलाई विश्व समुदायले अन्याय गरिरहेको छ, हामी न्याय खोज्न आएका छौँ, हामी कसैसँग भिख माग्न आएको होइन भनेर मैले घोषणा गरेको थिएँ र त्यसको जबरजस्त असर विश्वभरि परेको थियो, अहिले पनि परेको छ। र म आफै त्यहाँ पहाडिया पर्वतीय देशहरूको एउटा राउन्ड टेबल कन्फरेन्स गर्दा त्यो राउन्ड टेबल कन्फरेन्समा अनि की नोट स्पिकरको रूपमा राष्ट्रसङ्घका महासचिव आइदिनु भयो। मेरो अध्यक्षतामा त्यो सम्मेलन चलेको थियो र राष्ट्रसङ्घको महासचिव जो नेपालमा हाम्रै आमन्त्रणमा आउनु भएर Sagarmatha base camp, Annapurna base camp र लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा राष्ट्रसङ्घका महासचिव र म आफै उभिएर विश्वका अगाडि शान्तिको निम्ति गरेको अपिल तपाईहरूले देख्नु भएकै छ। त्यसले निकै ठुलो तरङ्ग ल्याएकै थियो। जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रसङ्घका महासचिवले नेपाललाई विश्वको सहयोग चाहिएको छ, नेपाली जनता बाढी पहिरो हिम पग्लिने प्रक्रिया लगायतबाट जो क्षति भएको छ त्यसको जिम्मेवार नेपाल होइन, त्यसको जिम्मेवार विकसित भनिएका धनी देशहरू हुन्, तिनीहरूले क्षतिपूर्ति दिनै पर्छ भन्ने कुरा गरेपछि नेपाल र नेपालको मुद्दा विश्वभरि पनि स्थापित भएको थियो। आदरणीय भरतपुरवासी दिदीबहिनी दाजुभाइहरू, चितवनवासी र सायद वरिपरिका पनि तपाईहरू आउनु भएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण तपाईहरु सबैले देख्नु भएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला। मलाई लाग्छ तपाईहरु सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कंग्रेसले आफ्नै नेता कार्यकर्तालाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारबाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित संख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लागेको देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गयो नि सँगै जाने हो, नर्क गयो नि सँगै जाने हो। उहाँ अघिल्लो दिन सही भइसकेको छ, शेरबहादुरजीसँग सही भइसकेको छ, भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईहरुले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाई हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँ हामीले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईहरुलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइराख्थ्यो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागबण्डाको अन्त्य गरिनेछ भने र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईहरुले यो कुरा बुझिराख्नु भएकै होला। तपाईहरुलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट